नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। सर्वोत्तम सिमेन्टको आइपिओ संस्थापक लगानीकर्तालाई खुलाएको थियो, त्यो पनि बिक्री बाँडफाँड भइसकेको छ भने कट अफ प्राइस पनि निर्धारण भइसकेको छ र संस्थापक लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ 401 मा हात पारेका छन्। भनेपछि तपाईँ हामी सबैजनाले यस कम्पनीको आइपिओ अब प्रति किता 360 रुपियाँ 90 पैसामा भर्न पाउनेछौँ। त्यो पनि 50 किता, 50 किताभन्दा तल हामीले भर्न पाइने छैन। जसलाई यस कम्पनीको आइपिओ पर्नेछ तिनीहरूलाई 50 किता नै पर्नेछ भने नपर्नेलाई हात खाली हुनेछ। र 360.90 रुपियाँको दरले हामीले भर्दाखेरि पनि एउटा आइपिओ भर्नलाई हामीसँग पैसा चाहिँ राम्रै हुनुपर्ने आवश्यकता हुन्छ। एउटा आइपिओ भर्नलाई हामीसँग कम्तीमा पनि 18,045 रुपियाँ आवश्यक हुन्छ यस कम्पनीको आइपिओ भर्नलाई। यो प्रिमियमबाट आइपिओ आउन लागेको भने होइन, यो बुक बिल्डिङ मेथडबाट आइपिओ आउन लागेको हो र नेपालमा पहिलो पटक बुक बिल्डिङ मेथडबाट आइपिओ आउन लागेको हो भने यस कम्पनीको आइपिओ तपाईँहरू सबैजनाले भर्न पाउनुहुनेछ। र कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, त्यसको बारेमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला यस कम्पनीको रिपोर्ट हेरेर आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको इपिएस 245 रुपियाँ 22 पैसा रहेको छ भने आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ 22 पैसा रहेको छ भने इपिएस 39 रुपियाँ 28 पैसा रहेको छ र कम्पनी राम्रो नाफामा रहेको देखिन्छ। त्यति बेला आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 74 पैसा रहेको छ भने इपिएस 11 रुपियाँ 55 पैसा रहेको छ। यस कम्पनीको एक किता सेयरले 11 रुपियाँ 55 पैसा कमाउँदो रहेछ र कम्पनी अलिकति नाफामै रहेको छ, धेरै नाफामा भने छैन। यस कम्पनीले बुक बिल्डिङबाट उठाएको पैसाले तपाईँलाई राम्रै बोनस दिने भनेर प्रक्षेपित गरेको छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीले तपाईँलाई लगातार राम्रो बोनस दिन सक्ने कम्पनीले प्रक्षेपित गरेको छ। भनेपछि तपाईँले बोनस पाउने सम्भावना भने रह्यो। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 171मा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 515मा हुनेछ। अहिलेको अवस्थामा बजार बेरिस मार्केटमा रहेको कारणले गर्दा पनि हामीले यस कम्पनीको आइपिओलाई प्रति किता 515को हाराहारी टार्गेट राख्न सक्छौँ। त्यसभन्दा माथि चाहिँ हामीले नराख्दा पनि उपयुक्त होला। 500 हाराहारीमा हामीले फाल्न सक्ने अवस्था भने म देख्छु। र तपाईँहरूलाई के लाग्न सक्छ भने अहिले बजार घटिरहेको अवस्था छ, सोनापुरमा नाफै भएन भन्ने लाग्न सक्छ र सोनापुरमा अहिले राम्रो नाफा पनि हामीले देख्न सक्छौँ। त्यसै गरी घोराई सिमेन्टमा तपाईँलाई घाटा भयो भन्ने लाग्न सक्छ र घोराई सिमेन्ट अहिले पनि फाल्ने हो भने बराबर जस्तोमा हामीले फाल्न सक्ने अवस्था हुनसक्छ। र घोराईमा तपाईँले अलिकति पहिल्यै फालेको भए पनि अलिकति राम्रै नाफा खान नसके तापनि कम्तीमा पनि एउटा आइपिओबाट 1000 आसपास रुपियाँ चाहिँ कमाउने अवस्था थियो। र यसमा कस्तो हुन्छ भन्दा पनि यसमा पनि धेरै चाहिँ हुने छैन। तपाईँलाई प्रति किता बढी नै परेको कारणले गर्दा हामीले पहिलाको जसरी धेरै नाफा चाहिँ खान सक्दैनौँ, तर 50 किता पर्ने भएको कारणले गर्दा नाफा चाहिँ खान सक्नेछौँ। घाटा चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि आइपिओ भर्ने नभर्ने तपाईँले विचार गरेर भर्नुहोला। अब यस कम्पनीले प्रिमियमबाट उठेको पैसाबाट बोनस दिने भनेर प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2080-81मा यस कम्पनीले तपाईँहरूलाई 20% बोनस दिने भनेर प्रक्षेपित गरेको छ भने आर्थिक वर्ष 2081-82मा 25%, त्यसै गरी आर्थिक वर्ष 82-83मा 30% बोनस दिने भनेर कम्पनीको प्रक्षेपित देख्न सकिन्छ। यस कम्पनीले बुक बिल्डिङ मेथडबाट आइपिओ उठाउने भएको कारणले गर्दा पनि यसले त्यो पैसा जति रिजर्भमा जाने गर्छ र त्यो रिजर्भबाट तपाईँलाई बोनस दिन सक्ने कम्पनीको देखिन्छ। नाफाबाट पनि र रिजर्भबाट नि गर्दाखेरि 20% हाराहारी तपाईँले बोनस पाउन सक्ने अवस्था भने कम्पनीको रहेको छ। र सोनापुर सिमेन्ट भन्दा त यो अलिकति बलियो कम्पनी हो भने घोराई सिमेन्ट भन्दा पनि बलियो नै कम्पनी रहेको छ। यो कम्पनीको लगातार 3 वर्ष नाफामा गएको कम्पनी हो। घाटामा गएको कम्पनीले बुक बिल्डिङ मेथडबाट आइपिओ ल्याउन सक्दैन। त्यसै गरी के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीको बुक भ्यालु 100 भन्दा तल छ भने त्यसले पनि बुक बिल्डिङ मेथडबाट आइपिओ ल्याउन सक्दैन। त्यसै गरी यसमा संस्थापक लगानीकर्ता कम्पनीहरूले नै 401मा किनेका छन् र तिनीहरूभन्दा हामीले 10% सस्तोमा पाउनेछौँ र संस्थापक लगानीकर्ताले अहिले तत्काल बेच्न पाउने छैनन्। त्यो भएको कारणले गर्दा संस्थापक लगानीकर्तासँग यस कम्पनीको राम्रो होल्डिङ रहन्छ र तत्काल बेच्ने उनीहरूले नपाउने भएको कारणले गर्दा पनि यो बजारमा घट्ने छैन। यसको सप्लाई कम हुनेछ अटोमेटिकली। त्यो भइसकेपछि यसको सप्लाई कम हुने बित्तिकै के हुन्छ भन्दाखेरि सर्वसाधारणले मात्र बेच्न पाउनेछन्, स्थानीय बासिन्दाले नै बेच्न पाउने छैनन्। र सबैतिरबाट हेर्दाखेरि यस कम्पनीको सप्लाई कम हुने भएको कारणले सिमेन्ट कम्पनीहरूमा यो मूल्य चाहिँ बढ्न सक्ने हामीले देख्न सक्छौँ। अहिले पनि जुन कम्पनीको सप्लाई बढी कम रहेको छ त्यस्ता कम्पनीहरू नै बजारमा चल्ने गर्छन्। त्यो भएर यो कम्पनी पनि चल्न सक्ने हामीले आकलन गर्न सक्छौँ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ र बुक बिल्डिङ मेथड भनेको के हो तपाईँले त्यो पनि जान्न आवश्यकता छ। त्यसको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ। बुक बिल्डिङलाई कसरी बुझ्ने त? बुक बिल्डिङ नेपालका लागि एउटा नयाँ अभ्यास हो।
यसअघि प्रिमियमबाट आइपिओ जारी गरिने भए तापनि बुक बिल्डिङ भन्ने चलनमा थिएन। यो अन्तर्राष्ट्रिय अभ्यासमा अब यहाँ पनि सुरुवात भएको छ। यो विशेष गरी अन्य देशहरूमा बुक बिल्डिङ मेथडबाट आइपिओ बाँडफाँड हुने गरिन्छ। र बुक बिल्डिङ भनेको सामान्य हिसाबमा बुझ्दा प्रतिस्पर्धात्मक माध्यमबाट मूल्य निर्धारण गरेर कुनै कम्पनीले आइपिओ जारी गर्ने प्रक्रिया हो। कुनै पनि कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्न चाहेको अवस्थामा नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त संस्थागत लगानीकर्ताबाट उनीहरूले तिर्न चाहेको मूल्य र किन्न चाहेको सेयर सङ्ख्याको निवेदन माग गर्नुपर्छ र उनीहरूले कतिमा किन्न चाहन्छन् त्यसको एउटा माग गर्नुपर्छ। र संस्थापक लगानीकर्ताको सङ्ख्या भनेको नेपालमा अलि बढी नै छ अहिले धितोपत्र बोर्डमा कारोबार हुने। र संस्थाका लगानीकर्ताबाट तिर्न चाहेको मूल्य र सेयर सङ्ख्याको मूल्यका आधारमा उक्त कम्पनीको बिक्री भावमा एउटा आधार मूल्य तयार गरिन्छ र आधार मूल्य तय गरेपछि त्यसको 20% कम र 20% बढी अन्तिम बिक्री मूल्यको सीमा निर्धारण गरिन्छ अनि त्यही सीमाभित्र मूल्य बढाबढ गर्न लगाई जारी गर्न लागि कुल सेयरको 40% आइपिओ उक्त कम्पनीले संस्थागत लगानीकर्तालाई बिक्री गर्दछ। र मूल्य बढाबढमा सबैभन्दा बढी तिर्नेबाट माग अनुसारको सेयर बाँडफाँड गरिन्छ। जुन मूल्यमा जारी सबै सेयर बिक्री भइसक्छ त्यहाँ कट अफ भाउ तय हुन्छ र त्यही कट अफ मूल्यमा 10% छुट दिई सर्वसाधारणले आइपिओ बिक्री गरिन्छ। र बुक बिल्डिङबाट आइपिओ जारी गर्दा भने न्यूनतम 50 किताका लागि आवेदन दिनुपर्नेछ। 10 किताको दरले आइपिओ भर्न हामीले पाइने छैन। भर्नेले 50 किता भर्ने, नभर्नेले हात खाली हुने अवस्था रहेको हामीले देख्न सक्छौँ। र सर्वोत्तम सिमेन्टले आइपिओ सर्वसाधारणका लागि बुक भ्यालुको 1.95 गुणा बढी भाउमा आवेदन दिनुपर्ने भएको छ र सो मूल्य प्रिमियममा आइपिओ बिक्री गरेका अरू सिमेन्ट कम्पनीको भन्दा केही बढी हो। प्रिमियम थप गरेर आइपिओ बिक्री गर्दाको समय घोराई सिमेन्टको प्रति सेयर नेटवर्थ 1.92 गुणा, सोनापुरको 1.59 गुणा, शिवमको 1.92 गुणासम्म मूल्य थप गरेर आइपिओ जारी गरेका थिए। यसकारण पनि बुक बिल्डिङबाट सर्वसाधारणलाई साधारण सेयर निष्कासन गर्न लागेको सर्वोत्तमको आइपिओ केही महँगो पर्ने देखिएको छ। यद्यपि यो धेरै अङ्कको फरक भने होइन। र सोमबार योग्य संस्थागत लगानीकर्ताले पेश गरेको बोलपत्र मार्फत सर्वोत्तम सिमेन्टले कटअफ मूल्य 401 रुपियाँ निर्धारण भएको छ भने संस्थापक लगानीकर्ताले पेश गरेको बोलपत्रको आधारमा कायम भएको कटअफ मूल्यबाट 10% घटाएर सर्वसाधारणलाई आइपिओ जारी गर्ने व्यवस्था रहेको छ। यस आधारमा तपाईँले यस कम्पनीको आइपिओ अब 360.9 रुपियाँको दरले भर्न पाउनुहुनेछ। गत असारसम्म यसको प्रति सेयर नेटवर्थ भनेको 185 रुपियाँ 19 पैसा रहेको थियो। निकै पारदर्शी मानिने बुक बिल्डिङ विधिबाट आइपिओ आवेदन गर्दा लगानीकर्ताले केही बढी भाउ तिर्नुपर्ने देखिएको हो, सेयर बजारका जानकारहरू भन्ने गर्छन्। र बुक बिल्डिङ आइपिओ जारी गर्ने हो भने भाउ केही महँगो पर्न सक्छ, तर मूल्य चाहिँ निकै रिजनेबल अर्थात् सही हुन्छ। बुक बिल्डिङ विधिमा कम्पनीको हरेक कुरा राम्रोसँग अध्ययन गरिएको हुन्छ। त्यो मूल्यबाट रिटर्न आउन कति समय लाग्छ, प्रतिफल कति प्राप्त गर्न सकिन्छ सकिँदैन भन्ने कुरा योग्य संस्थाका लगानीकर्ताले राम्रोसँग अध्ययन गर्ने भएको पनि यो विधि निकै राम्रो हो, धेरैजसो जानकारहरूले यही भन्ने गर्छन्। तर 21वटा योग्य संस्थागत लगानीकर्ताले यसलाई निकै अध्ययन गरेर भाउ कबुल गरेको हुनाले यसलाई उपयुक्त नै मान्न सकिन्छ। र बुक बिल्डिङमा धेरै राम्रा पक्षहरू छन् जुन प्रिमियममा भन्दाखेरि बुक बिल्डिङमा निकाल्दाखेरि राम्रो नै हुने हामीले देख्न सक्छौँ। प्रिमियममा निकालेका कम्पनीहरूभन्दा बुक बिल्डिङ मेथडबाट निकालेका कम्पनीहरू किन्न धेरै उपयुक्त हुनेछ। पहिलो कारण सप्लाई कम हुनेछ, दोस्रो कारण संस्थापक लगानीकर्ताहरूले 40% सेयर बेच्न पाउने छैन। त्यसै गरी तेस्रो कारण भनेको यसमा हामीले नाफामा गएको कम्पनी मात्रै आइपिओ भर्न पाउनेछौँ र 50 किता पर्ने भएको कारणले धेरैजनालाई पर्ने छैन, थोरैजनालाई पर्नेछ भने थोरैजनाको सप्लाई कम हुनेछ र बजारमा सप्लाई कम हुनु भनेको मूल्य पनि बढ्नु हो। यस कम्पनीले सर्वसाधारणका लागि भने जम्मा 26 लाख किता आइपिओ जारी गर्नेछ र 26 लाख किता भनेको धेरै चाहिँ होइन, जसमध्ये स्थानीय बासिन्दाका लागि केही प्रतिशत छुट्याउनेछ, वैदेशिक कोटाका लागि केही प्रतिशत दिनेछ, कर्मचारीका लागि केही प्रतिशत दिनेछ भने सर्वसाधारणका लागि केही दिनेछ। यो एकदमै कमजनालाई पर्ने आइपिओ हो। लगभग हामीले हेर्दाखेरि 40,000 हाराहारी सर्वसाधारणलाई यस कम्पनीको आइपिओ पर्न सक्छ। एक्ज्याक्टली डाटा भने मैले निकालेको छैन। 40,000लाई पर्नु भनेको एकदमै कमैलाई हो भने वैदेशिक कोटाबाट त यस कम्पनीको आइपिओ पर्ने भनेको लगभग 5,000 हाराहारीलाई हो, 50 किताको दरले पर्नेछ। त्यो भएर यो कम्पनी राम्रो नै हुनेछ मेरो विचारमा। र आइपिओ भर्ने नभर्ने त त्यो तपाईँको कुरा रह्यो, भर्न पनि सक्नुहुनेछ नभर्न पनि सक्नुहुनेछ, त्यो तपाईँले आफै विचार गरेर भर्नुहोला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँहरू सम्पूर्णलाई नमस्कार।